आजदेखि यहाँ अलकत्राको काम सुरु भइरहेको छ। लगभग यो सिलान्यास त धेरै वर्ष भयो भएको है।
हजुर हजुर।
यो कहाँदेखि कहाँसम्म हो, कति मिटरको सडक अनि कुन चाहिँ विभागबाट बनिरहेको छ, यो बताइदिनुहोस् न।
नमस्कार, हामी पोख्रेबोङ ग्राम विकास समिति ५ नम्बर बस्ती है। र यो बाटोको सिलान्यास कार्यक्रम केही महिना अगाडि भएको थियो है। तर यो बाटो माथि पोख्रेबोङ सब्जी लाइनदेखि लिएर हाई स्कुलसम्म अनि यो बिचमा अलिकति धेरै गाउँहरू भएको कारणले गर्दा मुनिबाट लिएर यहाँ हाम्रो पोख्रेबोङ ग्राम विकास समिति समाज घरसम्म यो बनिँदैछ है। र आज यो धेरै वर्षपछि भएको कामले गर्दा हामी सम्पूर्ण गाउँवासी हर्षित छौँ। र यो दुर्गम एरियामा यो बजारकै मुनि भए तापनि अहिलेसम्म धेरै राजनीतिक पार्टीहरू आए गए, धेरै नेतृत्वहरू आए गए, तरै पनि हाम्रो यो सानो गाउँलाई असुविधा भइरहेको कारणले गर्दाखेरि हामीले धेरै उहाँहरूलाई अपिलहरू गरेका थियौँ है, र पनि हुन सकिरहेको थिएन। तर पछि अहिले आएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रो नेता, हाम्रो प्रिय नेता अनित थापाज्यूको दूरदर्शिता अनि हाम्रो स्थानीय सभासद महोदयको कठिन परिश्रम अनि समष्टिका सम्पूर्ण पदाधिकारीको सल्लाह सुझाव अनि गाउँको सबै महानुभावहरूको सहयोगले आज यो बाटो एकदम कालोपत्र हुन लागिरहेको छ है। र योभन्दा अगाडिको हाम्रो नेतृत्वहरूले, यहाँ गाउँका नेतृत्वहरूले पनि प्रयास गरेका थिए, तर कारणवश यो हुन सकिरहेको थिएन। तर आज आएर यो यसरी कालोपत्री हुँदाखेरि हामी सम्पूर्ण गाउँवासी एकदमै हर्षित छौँ।
अच्छा, तपाईँहरूको यो दीर्घकालीन समस्या होइन, आज आएर हल हुँदैछ।
हजुर,
स्थानीय तपाईँहरू गाउँवासी कतिको हर्षित हुनुहुन्छ?
एकदमै यो किनभने आजभन्दा पहिला हामीले सानोतिनो बिमारीहरू पनि यहाँबाट है स्ट्रेचरमा बोकेर यहीँ बजारको मुनिको जग्गालाई पनि दृष्टि परेको थिएन। तर आज आएर यो बनिँदाखेरि हामी एकदम सम्पूर्ण गाउँवासी हर्षित पनि छौँ है। अनि हाम्रो यो जसले हामीलाई यो दिलाइदिनु भयो उहाँलाई हामी सम्पूर्ण गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। र यो चाहिँ हाम्रो डिइडी डिपार्टमेन्टबाट सञ्चालन भइरहेको छ है, बनिने काम भइरहेको छ।
अच्छा, लगभग कति मिटर छ तपाईँहरूको बाटो?
हाम्रो 1.5 किलोमिटर छ।
1.5 किलोमिटर,
हजुर,
1500 मिटर।
यसको कति रकमको भन्नुभयो यो? अनि यो के अरे यसको कम्प्लिसन चाहिँ कहिले हुनुपर्छ, कति यसको?
यसको अब यो टाइम चाहिँ मलाई एक्ज्याक्टली याद त भएन है, र एमाउन्ट पनि त्यति साह्रो याद भएन। अनि तर यो छिट्टै यो बर्खाभन्दा अगाडि नै यो बनिने चाहिँ उयो भएको छ। अनि हाम्रो यो च्यानल हेरेर बस्नु सम्पूर्ण मानवहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखिलाई अहिले यो माथि हाम्रो ओह्रालोको सब्जी लाइनको ओह्रालोको बाटो चाहिँ बनिरहेको छैन। किनभनेदेखिलाई त्यहाँसम्म पुग्ने अब सरसामानहरू ओसार्नुको लागि यो तल्लो बाटोबाट नै सुविधा हुनुको कारणले गर्दा त्यो काम अहिले स्थगित भइरहेको थियो है। अब केही क्षणमा नै अब केही दिन पछाडि चाहिँ त्यहाँको पनि एकदम सुरु हुन्छ।
मतलब यो जुन माथि सब्जी लाइन ओह्रालो आउनेछ त्यो पनि अलकत्र भएर यहाँ जोडिन्छ भन्नुभयो।
हजुर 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 हजुर, त्यो चाहिँ अहिले बनिरहेको थिएन, किनभने तलबाट मेटेरियल्सहरू लानुको लागि असुविधा भइरहेको थियो। तर अब चाहिँ त्यहाँको पनि आजदेखि सुरु भएको छ काम। किन मान्छे।